जय मसीह प्रियजनहरू, आजको हाम्रो मङ्गलबारको डिभोसनलमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको सोचको निम्ति हामी एज्राको पुस्तक 3 अध्यायको 1 देखि 6 पद हेरौँ। र यहाँ यसरी लेखिएको छ, सातौं महिना लागेपछि इजरायलीहरू आआफ्ना सहरहरूमा बसिसकेका थिए। त्यस बेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए। तब परमेश्वरका जन मोशाको व्यवस्थामा तोकिए अनुसार होम बलि चढाउन योसादाकका छोरा येशूआ र तिनका सङ्गी पुजारीहरू अनि शाल्तिएलका छोरा यरुब्बाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। आफ्ना वरिपरि जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरेर त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकी दुवै समयका बलिदानमा होम बलि चढाए। त्यसपछि प्रतिदिनको निम्ति तोकिएको सङ्ख्या अनुसार होम बलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप्रोबासको चाड मनाए। यी बाहेक नित्य होम बलि, औँसी बलि र परमप्रभुले ठहराउनु भएका सबै पवित्र चाडहरू निम्ति बलि चढाए। यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्वेच्छा भेटी चढाए। परमप्रभुको भवनको जग हालसम्म बसालिएको नभए तापनि सातौं महिनाको पहिलो दिनमा तिनीहरूले होम बलि चढाउन सुरु गरे। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो नयाँ दिनको निम्ति। अन्त यो आजको वचनको सोचमा हजुरको पवित्र आत्माको अभिषेक होस्, अन्त आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। यहूदीहरू जुन निर्वासनबाट अथवा कैदबाट जुन चाहिँ इजरायल फर्किँदैछन्, अनि एज्रा 2 अध्यायमा चाहिँ यो फर्किने टोलीको पहिलो समूहको व्यक्तिहरूको नामको सूची पनि हामी दिएको पाउँछौँ। अन्त हामीले अघि पढेको खण्डको 1 पदमा चाहिँ हामी के पाउँछौँ भने इजरायलीहरूमा चाहिँ एउटै मन थियो भनेर, होइन? किनकि त्यहाँ लेखिएको छ, त्यस बेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए, होइन? उनीहरू धेरै भए तापनि उनीहरूको मन चाहिँ एउटै थियो, होइन? एउटै मानिसको मन जस्तो उनीहरूको थियो। अनि उनीहरूमध्ये दुईवटा मुख्य अगुवाहरू थिए। एक चाहिँ जुन येशूआ, जो चाहिँ पुजारीहरूको अगुवा थिए, अन्त हारुनको वंशबाट आएको, होइन, पुजारी ऊ थिए। अन्त ऊ चाहिँ यो आत्मिक क्षेत्रको अगुवा थिए, होइन? अनि त्यसपछि अर्को जुन चाहिँ अगुवा चाहिँ जेरुब्बाबेल, होइन, जो चाहिँ दाउदको वंशबाट आएको थियो र ऊ चाहिँ जुन यहूदीहरूको राजनीतिक अगुवा थिए। अनि उनीहरू दुवैको प्राथमिकता चाहिँ 2 पदमा पाउँछौँ कि जुन चाहिँ वेदी निर्माण गर्ने है। अन्त जब वेदी निर्माण भएपछि चाहिँ उनीहरूले, होइन, हामीले 3 पददेखि 6 पदमा पढ्यौँ, विभिन्न बलिहरू चढाउन थाल्छन्, विभिन्न भेटीहरू चढाउन थाल्छन्, विभिन्न चाडहरू मनाउन थाल्छन् है। अनि हामीले यो एज्राको पुस्तक र एज्रापछि नेहेमियाको पुस्तक पढ्यौँ भने जुन यरुब्बाबेलले चाहिँ जुन वेदी बनाउनमा चाहिँ उसले चाहिँ भूमिका खेलेको छ, त्यसपछि एज्राले चाहिँ मन्दिर बनाउनमा र त्यसपछि नेहेमियाले चाहिँ यरूशलेमको पर्खाल बनाउन। र यो तीनवटा भागहरू, होइन, वेदी, मन्दिर र जुन चाहिँ पर्खालले चाहिँ मानिसको तीनवटा भागलाई पनि प्रतिनिधि गर्दछ है। पहिलो थेसलोनिकी 5:23 ले भन्दछ कि हाम्रो मानिस, होइन, मानिस चाहिँ आत्मा हुन्छ, प्राण हुन्छ र शरीर हुन्छ, हैन। हजुरले त्यहाँ हेर्नुभयो भने है, आत्मालाई पहिलो लेखिएको छ, त्यसपछि प्राणलाई, त्यसपछि शरीरलाई, हैन। अन्त ग्रिक भाषामा चाहिँ जुन कुरा सबै महत्त्वपूर्ण छ त्यो कुरालाई चाहिँ अगाडि राखेको हुन्छ, हैन। त्यसैले हामी यहाँबाट बुझ्छौँ कि आत्मा र प्राण शरीरमा चाहिँ सबैभन्दा अगाडि आत्मा छ, त्यसपछि पहिलो प्राथमिकता आत्मामा हुन्छ, त्यसपछि दोस्रो प्राथमिकता प्राणमा, अन्त अन्तिममा मात्र शरीरमा हुँदछ है। अन्त आत्मा चाहिँ मानिसको सबैभन्दा महत्त्वपूर्ण भाग हो, किनकि आत्माले चाहिँ मानिसलाई चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने क्षमता दिँदछ है। त्यसैले त यूहन्ना 4:24 येशू ख्रीष्टले भन्नुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। अन्त आत्मालाई बाइबलमा हृदय पनि भनेर लेखिएको छ, त्यसैले आत्मा र हृदयलाई हामी एउटै मान्न सक्छौँ, हैन। अन्त जुन यो आत्मा अथवा हृदय चाहिँ परमेश्वरले हामीबाट चाहने सबैभन्दा, हैन, चाहने भाग चाहिँ हो। त्यसैले हितोपदेश 23:26 लेखिएको छ, हे मेरो छोरा, तिम्रो हृदय मलाई देऊ र तिम्रो आँखाको मेरो बाटो पालना, आँखाले मेरो बाटो पालना गरून्, हैन। त्यसैले परमेश्वरले हाम्रो आत्मा, हाम्रो हृदय चाहनुहुन्छ, हैन। र यो महत्त्वपूर्ण भएको कारणले हामीले चाहिँ हाम्रो आत्मालाई, हाम्रो हृदयलाई सुरक्षित पनि राख्नु पर्दछ। त्यसैले हितोपदेश 4:23 भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। त्यसैले प्रिय, म के भन्न चाहन्छु भने कि हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष अथवा महत्त्वपूर्ण भाग चाहिँ परमेश्वरसँगको सम्बन्ध र उहाँप्रतिको आराधना हो है। जुन यहुदीहरू निर्वासनपछि फर्किएका यहुदीहरूले चाहिँ यो कुरा बुझेर चाहिँ उनीहरूले चाहिँ, हैन, मन्दिर निर्माण गर्नुभन्दा अघि, पर्खाल निर्माण गर्नुभन्दा अघि सबैभन्दा सुरुमा चाहिँ उनीहरूले चाहिँ वेदी निर्माण गरे है। अन्त हामीले पनि यो कुरा सोचौँ प्रिय हो कि आज हामीले चाहिँ केलाई चाहिँ प्राथमिकता दिँदैछौँ, हैन। हामीले जुन हाम्रो शारीरिक कुरा, हैन, भौतिक कुरा, आर्थिक कुरालाई प्राथमिकता दिँदैछौँ कि हैन हामीले आत्मिक कुरालाई प्राथमिकता दिँदैछौँ। विशेष गरी जो हामी परिवारहरू हुर्काउँदैछौँ, अन्त हामीले चाहिँ हाम्रो परिवारहरूलाई, हैन, हाम्रो जुन चाहिँ निर्णयहरूले, हाम्रो उदाहरणहरूले कुन किसिमको जुन चाहिँ सन्देश दिँदैछौँ, हैन। विशेष गरी छोराछोरीको सम्बन्धमा हाम्रो प्रायः जस्तो वास्ता चाहिँ उनीहरूको स्कुलको बारेमा, हैन, राम्रो स्कुलमा पढेछ कि पढेको छैन, हैन, राम्रो स्कुल भन्दा पनि उनीहरूले, हैन, जुन चाहिँ राम्रो अङ्क, हैन, जाँचमा परीक्षामा राम्रो अङ्क पाएको छ कि छैन, हैन। कतिपय हामी जुन चाहिँ अभिभावकहरूले चाहिँ हाम्रो छोराछोरीको आत्मिक जुन चाहिँ जीवनभन्दा उनीहरूले चाहिँ एसईईमा कति मार्क्स ल्याउन सक्छौँ, हैन, त्यो कुरालाई प्राथमिकता दिइराखेको हुन्छ। हुन त एसईईमा राम्रो ग्रेड ल्याउन नराम्रो कुरा होइन, हैन, सकेसम्म राम्रो ग्रेड ल्याउनु प्रयास हाम्रो बालबच्चालाई गर्नुपर्छ, अन्त हामीले त्यस कुरामा प्रोत्साहन गर्नुपर्छ। तर त्योभन्दा महत्त्वपूर्ण के छ, हैन, उनीहरूको आत्मिक जीवनको वास्ता हामीलाई छ कि छैन, हैन, उनीहरूको भविष्यको निम्ति हामीले के सोचिरहेका छौँ, हैन। अन्त हाम्रो बालबच्चाहरू भविष्यमा राम्रो गरोस्, हैन, जे कुरा गरे पनि राम्रो गरोस् भन्ने हामी सोच्छौँ, हैन। तर कहिले कहिले हामीले चाहिँ उनीहरूको भविष्य र पढाइलाई चाहिँ बढी प्राथमिकता दिएर उनीहरूको आत्मिक जीवनको व्यवस्था हामी गर्छौँ, हैन। हाम्रो परिवार सम्बन्धमा पनि, हैन, हामीले चाहिँ, हैन, प्रायः जस्तो हामीले, हैन, के खाउँला, के लाउँला, कहाँ बसौँला, हैन, घाँस बाँस कपासको हाम्रो बढी चिन्ता हुन्छ। तर त्योभन्दा पनि, हैन, हाम्रो परिवारमा चाहिँ परमेश्वरलाई चाहिँ हामीले केन्द्र बनाएको छौँ कि छैनौँ, हैन। हामीले जुन चाहिँ हाम्रो परिवारमा प्रार्थनालाई, वचनलाई, सङ्गतिलाई हामीले प्राथमिकता दिएका छौँ कि छैनौँ, हैन। अन्त कहिले कहिले चाहिँ हामीले चाहिँ ठ्याक्क उल्टा गर्छौँ, होइन? हामीले चाहिँ बालबच्चाको पढाइ र भविष्य, अन्त हाम्रो जुन चाहिँ आर्थिक भौतिक आवश्यकताहरूलाई हामी प्राथमिकता दिन्छौँ, अन्त परमेश्वरलाई चाहिँ हामी चाहिँ प्राथमिकता दिँदैनौँ, होइन? अन्त येशू क्रिस्टले हामीलाई सम्झाउनुहुन्छ, होइन, मत्ती 6:33मा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्, है। त्यसैले प्रिय, आज बिहानी हामी उहाँलाई चाहिँ खोजौँ, होइन? अन्त हाम्रो हृदयहरू सुरक्षित राखौँ, अन्त हाम्रो हृदयहरू उहाँलाई दिउँ र उहाँलाई चाहिँ हामी पहिलो प्राथमिकता दिएर आत्मा र सत्यतामा उहाँलाई आराधना गरौँ। आमेन, आमेन। हुन्छ प्रियजनौँ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति र आजको यो वचनको सोचको निम्ति। साँच्चै नै प्रभु, हामीले केलाई अथवा कसलाई चाहिँ प्राथमिकता दिँदैछौँ? हुन त हाम्रो धेरै जिम्मेवारीहरू हुन्छ, धेरै आवश्यकताहरू हुन्छ, खाँचोहरू हुन्छ। अन्त हामी जुन चाहिँ ती शारीरिक कुराहरू, भौतिक आर्थिक कुराहरू, भावनात्मक कुराहरू, मानसिक र बौद्धिक कुराहरूलाई हामी प्राथमिकता दिन्छौँ। अन्त हामीले हजुरलाई प्राथमिकता दिन बिर्सन्छौँ पनि। तर प्रिय परमेश्वर पिता, हामी हजुरसँग अनुरोध गर्छौँ, हामीलाई हजुर हाम्रो जीवनको केन्द्रबिन्दु बनाउनमा चाहिँ हामीलाई सहायता गर्नुहोस्। अन्त हजुरको वचनलाई आदर मानेर अन्त हजुरको पवित्र आत्माको भरिपूर्णता र अगुवाई र अभिषेकमा जिउन हामीलाई सहायता गर्नुहोस्। हाम्रो आफ्नो व्यक्तिगत जीवनमा मात्र नभएर हाम्रो जुन चाहिँ पारिवारिक जीवनमा पनि हामीले यसलाई जुन चाहिँ जोड दिन सकौँ भनेर हामी हजुरसँग बिन्ती गर्छौँ। हाम्रो दुर्बलता र कमजोरीमा हामीलाई सहायता गर्नुहोस्। हजुरको प्रतिज्ञाहरूमा चाहिँ हामी दृढ विश्वास गरेर प्रभु हजुरमा हामी अगाडि बढ्न सकौँ। आफ्नो जनहरूलाई हजुरको हातमा राख्छौँ, हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यो दिनको बाँकी भाग हजुरमै हामी सुम्पिदिन्छौँ। हामी प्रार्थना गर्छौँ येशू क्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद आज मसँग यो डिभोसनलमा सहभागी हुन सक्नुभयो। अन्त हामी फेरि भेट नभएसम्म म, मेरो श्रीमती र सम्पूर्ण परिवारतर्फबाट हजुर सबैलाई धेरै शुभकामना, सम्झना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष दिउन्। आमेन। जय मसीह।